नितिन छेत्री। आज हाम्रो अध्यक्षको सुकुना पानीघाटा समस्या सम्पूर्ण भ्रमण छ पारी र
कहाँ कहाँ के के कार्यक्रम रहनेछ आजको?
कार्यक्रम आज हाम्रो बाइक र्याली हो, साथै हाम्रो उम्मेदवार अमर लामा सर, साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्ष अनित थापाज्यूको आवागमन भइरहेछ र सुकुनाबाट सुरु गरेर हामी खायरजोडा जान्छौँ। उसको बादमा खायरजोडाबाट फेरि बेग आएर चम्ठा फरेस्ट बस्ती छ, उहाँबाट फेरि बेग भएर हामी सिमुलबाडी जानेछौँ। सिमुलबाडी, पाइना कुमारी, सिप्टीगुडी हुँदै फेरि हामी सिधा पानीघाटामा प्रोग्राम गरेर उहाँ रोड सो भइसकेर फेरि लन्चको व्यवस्था छ त्यहाँ। उसको बादमा चेङ्गाको बादमा सिधै लोहागढ जानेछौँ।
त्यहाँ सबै चुनावी सभा रहनेछ कि पदयात्रा पनि रहनेछ अथवा जनतासँग भेटघाट गर्ने कार्यक्रम
जनतासँग सम्पर्क भेटघाट गर्ने हो, सबै जग्गा मोड मोडमा गएर भेट गर्ने हो। र सर्वप्रथम अहिले सुकुनामा हामी सुकुनाका हनुमान मन्दिरमा उहाँहरूलाई दर्शन गरेर सिधै यहाँबाट प्रस्थान गर्नेछौँ।
र कतिको विश्वास गर्नुहुन्छ आफ्नो? के को आधारमा चाहिँ तपाईँले अमर लामा विजयी बनाउनलाई मत माग्नु?
होइन, हामी हाम्रो अध्यक्ष श्रीमान अनित थापाज्यू साथै हामी यस क्षेत्रको लागि गरेको छौँ, हाम्रो समष्टिको लागि विकास गरेको छौँ र कहिले पनि कसैले ढाँटेको छैनौँ। जे जे छ त्यही भनेको छौँ र जहाँ जहाँ भगवान्को सामने पनि भन्दैछु मैले, जहाँ जहाँ जे जे वचन भनेको छौँ त्यो वचन पुरा पनि गरेको छौँ र त्यही विश्वास छ हामीलाई, हाम्रो सरको विजय निश्चित छ।
Thank you.
ल, thank you.
हामीले
अनि मेरो दाजु।
अर्को।
यो आवाज हो जनताको, न जातको न झुटको। स्कुल हस्पिटलसम्म पुग्यो यो विकासको कहानी। सबैले बुझ्यो, अरूले बोल्छ मात्र, काम चाहिँ देख्दैन। यहाँ काम बोल्छ, कुराहरू लेख्दैन। शान्तिको बाटोमा जति जनताको मनमा उज्यालो जागा। यो आवाज हो जनताको, न जातको न झुटको, यो सच्चे र विकासको। बल्ने बेला आयो। हेर्दैछौ बाटो पहिला कस्तो थियो। यो ड्रामा चल्छ, जनताले भन्छ सब सच्चाइ नै बल्छ। आजको स्थिति एकताले भन्छ, पहाडमा बीजेपी यो आवाज हुन्छ। बस्नेहरू पनि बुझिसके भाइ, टर्च लाइटमा भोट भयो है। जनता wake, no more crowd, follow crowd. आजको स्थिति एकताले भन्छ, पहाडमा बीजेपी नै यो आवाज हुन्छ। बस्नेहरू पनि बुझि, पहाडमा बीजेपी नै यो आवाज हुन्छ। बुझ्नेहरू पनि बुझिसके।
उतै जाना है, उतै जाना होइन? यही त आएको होइन? लेकिन इलेक्शन में नहीं, सब पार्टी में ही आदमी रहता है ना, सब में रहता है, जो भी नेता आएगा उसमें आदमी रहेगा।
सब पार्टी।
जित्न उठाऊ आवाज, एक हुनुपर्छ, भेदभाव बिर्से अगाडि बढ्नुपर्छ। यो पहाड हाम्रो हो, हाम्रै जिम्मा, सही चिन्ह अब ढिला छैन। आऊ साथी, हातमा हात मिलाऊ, टर्चलाइट बालेर दार्जिलिङ उज्यालो बनाऊ। टर्चलाइट बालौ, अन्ध्यारो हटाऊ, भोट हालौ साथी हो, भविष्य बनाऊ। विकास र समृद्धि हाम्रो नै हातमा, टर्चलाइटमा भोट यो पल हो साथमा। अँध्यारोबाट उज्यालोतिर, यो हो परिवर्तनको घडी। टर्चलाइटमा भोट हालौ अनि दार्जिलिङ नै चम्काऊ। तिमी नो मोर हिरो, फेसबुकमा बसेर।
पनि पछाडि हुनुहुन्छ, उहाँहरूलाई अगाडि आइदिएर मञ्चमा बसिदिने म निवेदन गर्दछु। पुण्डिङ खैरेनीको जनता जनार्दन हाम्रो जति पनि हुनुहुन्छ अगाडि पछाडि गाउँलेहरू, उहाँहरू मञ्चमा आइदिने हामी नम्र निवेदन गर्दैछौँ। र जति हामी जग्गा जग्गाबाट आएको छौँ उहाँहरू हामी बाहिरैबाट उहाँहरूलाई कोअपरेट गर्नेछौँ। र पुण्डिङ खैरेनीको जति पनि जनताहरू हुनुहुन्छ उहाँहरू मञ्चमा झट्ट झट्ट आइदिने हामी नम्र निवेदन गर्दैछौँ। र हाम्रो जिटिए चिफ श्रीमान अनित थापा सर र हाम्रो क्यान्डिडेट अमर लामा सर आइसक्नु भएको छ। र म माइक पनि हाम्रो यहाँका सदस्यलाई नै ह्यान्डओभर गर्नेछौँ।
अनित थापा जिन्दाबाद, अनित थापा जिन्दाबाद, बीजीपीएफ जिन्दाबाद, अमर लामा।
यस्तो गरेर हामीलाई सानो हाम्रो अनित थापाज्यू हुनुहुन्छ, हामीले यसपालि चाहिँ एकदम पुरा एकदम हामीले विपुल मतमा चाहिँ भोट दिएर हाम्रो दुईको एकदम भाँचेर टुटेर गयो। हामीहरू अब अलिकति उहाँले हाम्रो समस्या अब हामीले विपुल मतमा जिताएर हामीले एकदम उत्सव गर्नुपर्छ, पिकनिक खानुपर्छ। हामीले पहिला हामीले दिनुपर्छ। अब त्यसो भन्दै आजको लामो समय पनि लिँदिनँ है, यति भन्दै मेरो सानो वक्तव्य अन्त गर्छु। धन्यवाद, जय गोर्खा।
धन्यवाद आदरणीय प्रकाश। आज हामी सिमलबाडी यहाँनिर छौँ। सिमलबाडी ब्लक कमिटी प्रेसिडेन्ट चित्रम दर्जी साथसाथ म नितिन छेत्री। आज हाम्रो अध्यक्षको सुकुना पानीघाटा समस्या सम्पूर्ण भ्रमण छ पारी र वारी दुइटैमा। र आज हामी धेरै एक्साइटेड छौँ। सिमलबाडीबाट पनि धेरै अहिले भर्खर सुकुना क्षेत्र बडा बस्ती क्षेत्र पुरा निक्ल्यो। अब यहाँ बगान क्षेत्र सिमलबाडी बगान यताबाट थुप्रो व्यापक मात्रामा यहाँ भिड जम्मा भइरहेको छ। यहाँ हामी पनि गलिसक्यो भिड देखेर र यो जितको भिड जस्तो लाग्दछ। यसपालि टर्चलाइटको पक्का जित हुनेछ। र दुई शब्द म अब यहाँ ब्लक कमिटी प्रेसिडेन्टलाई पनि निवेदन गर्छु, उहाँले पनि केही भन्नु।
यो क्षेत्रको समस्याहरू के कस्तो छ, के भन्नुहुन्छ उहाँलाई?
नमस्कार। सर्वप्रथम त हाम्रो चियाकमान क्षेत्र हो। यहाँ अब एलिफेन्टहरू धेरै आउँछ, एलिफेन्ट कोरिडोर पनि हो। यसलाई प्रोटेक्टको लागि कुनै व्यवस्था गरिदिए भने राम्रो हुन्छ जिटिए मार्फत। साथसाथै कार्यकर्ताहरूले पनि विश्वास गरिरहेको छ, यो जिटिए मार्फत गोर्खाल्यान्ड क्षेत्र प्रशासन मार्फतै केही डेभलप हुन्छ भनेर भइ पनि राखेको छ र आउने दिनमा पनि गर्छ भन्ने हामीलाई विश्वास छ। र सबै जनताहरू यस पार्टीमा हाम्रो अमर लामालाई 23 तारिक टर्चलाइटको चिन्हमा भोट दिएर विजय गराउँछ भन्ने होइन, पुरा 100% ग्यारेन्टी दिएरै हामी अब तपाईँहरू यो मिडिया मार्फत हामी अब हाम्रो पार्टी कार्यकर्तालाई सूचित गरिरहेको छौँ।
यो क्षेत्रवासीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यो क्षेत्रवासीले जहिले पनि हामीलाई जिताइरहेको छ र यसपालि पनि उहाँहरूले हामीलाई जिताउने नै छ र जिताएपछि यहाँनिर धेरै विकास भइ नै रहेको छ। आज चाहिँ हामी राम्रो विकास एमएलएको थ्रुबाट गर्छौँ र सम्पूर्ण यहाँको क्षेत्रको चियाकमानवासीहरू साथसाथमा हाम्रो गाउँलेहरूलाई के भन्न चाहन्छु भने यसपालि सधैँको जस्तो तपाईँहरूले साथ दिनुहोस् र सधैँको जस्तो हामी तपाईँहरूसँग जहिले पनि दुःख सुख पर्दा त्यसरी नै तपाईँहरूको साथमा हुनेछौँ भन्ने हामी उहाँहरूलाई भन्ने निवेदन गर्छौँ।
तपाईँको नाम र परिचय?
मेरो नितिन छेत्री, अर्गनाइजिङ सेक्रेटरी, खरसाङ महकुमा समिति बीजीपीएम।
र तपाईँहरूको यहाँ हात्तीको निकै रगरगी छ, त्यो विषय लिएर पनि हामी एकदमै अवगत छौँ। अनि तपाईँहरूको समस्या समाधान जति गर्नुपर्ने तपाईँहरूको दाजु खरसाङको ज्वरो अहिले मसँगै छ।